नमस्कार हजुरहरूलाई ओ my God जिन्दगीमा म फेरि पनि स्वागत गर्न चाहन्छु। र हजुरहरूले ओ my God जिन्दगीको भिडियोजहरू त धेरै हेरिसक्नुभयो होला है। हामीले इन्सपाइरिङ भिडियोज, मोटिभेसनल टक्स अनि इन्सपाइरिङ भिडियोजहरू लिएर हजुरहरूलाई धेरै एन्टरटेन गरिरहेको छौँ। र आजको एडिसनमा हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो पुरा जीवनै सोसियल वर्क गरेर बिताउने आशा उमङ्ग लिएर अगाडि बढिराख्नु भएको छ। र अहिलेको मानिसको भागदौडभरि लाइफमा है, मान्छेको लागि आफ्नै लागि पनि हामी सायदै टाइम निकाल्न सक्छौँ, आफ्नै लागि पनि हामी कम टाइम निकाल्न पाउँछौँ है। र उहाँ यस्तो मानिस हुनुहुन्छ जसले 12 वर्ष अघिदेखि नै सोसियल वर्क गरेर आइरहनु भएको छ। र उहाँ हुनुहुन्छ मिस्टर कुलप्रसाद छेत्रीज्यू र उहाँ सोसियल वर्कर हुनुहुन्छ। र हजुरहरूको जानकारीको लागि भन्न चाहन्छु, उहाँहरूको आफ्नै एउटा एनजिओ पनि छ र नाम रहेको छ the Blood Army of Sikkim र त्यसमा 12,000 डोनर्सहरू पनि हुनुहुन्छ। अनि बेसिकली उहाँहरूले ब्लड अनि अर्ग्यान डोनेसनमा फोकस गरिराख्नु भएको छ। र अल ओभर इन्डियाको कुरा गर्नुपर्दा उहाँहरूकोमा मोर देन 18,000 कोअर्डिनेटर्सहरू हुनुहुन्छ। र हामी आज उहाँबाट जान्नेछौँ उहाँहरूको एनजिओको बारेमा र उहाँलाई कसरी आइडिया आयो सोसियल वर्क गर्ने है, उहाँको अलिकति उहाँको बारेमा पनि जान्नेछौँ अनि हामी उहाँको एनजिओको बारेमा पनि केही कुरा जान्नेछौँ। र अहिले उहाँहरूले रोड सेफ्टीकोमा पनि फोकस गर्नुहुँदैछ र हामी यो सबै लिएर उहाँसँग केही कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्ते।
फर्स्ट त हजुरलाई मेरो सोमा स्वागत छ।
Thank you so much.
र मैले हजुरको कुरा गर्नुपर्दाखेरि है, फर्स्ट त हजुरलाई आइडिया कहाँबाट आयो है यो सोसियल वर्क गर्ने? किनभने मैले अघि इन्ट्रोडक्सनमा पनि भनिहालेँ, अहिलेको मान्छेहरू यति साह्रो आफ्नो लाइफमा बिजी हुन्छ है, र पनि अहिले त अब झन् स्मार्टफोनले गर्दाखेरि हामी सायदै आफ्नो फ्यामिलीलाई पनि बेसी टाइम दिन्छौँ होला है। फ्यामिलीलाई टाइम दिन पनि हामीलाई गाह्रो पर्छ र आफ्नै लागि पनि हामी टाइम निकाल्न सक्दैनौँ है। र हजुर सोसियल वर्क गर्नुहुन्छ अनि it's been like 12 years है। हजुरलाई कसरी आइडिया आयो अर लाइक तपाईँको लाइफमा केही त्यस्तो इन्सिडेन्ट के भएको थियो कि तपाईँ कहाँबाट इन्सपायर्ड हुनुभयो यो कामप्रति, कसरी तपाईँको माइन्डमा आइडिया क्लिक भयो?
चाइल्डहुड डेजमा I used to go to बाल विकास है। त्यहाँदेखि त्यत्तिकै जब बढ्दै गएँ, त्यति बेला श्री सत्य साई सेवा अर्गनाइजेसनमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले हामीलाई सोसियल एक्टिभिटिजमा धेरै इन्भल्भ गराउनुहुन्थ्यो, पुनम प्रधान सर है। उहाँले जति बेला पनि यो कामहरू गर्नुहुन्थ्यो, त्यति बेला हामीलाई इन्भल्भ गराउनुहुन्थ्यो। अन्त त्यत्तिकै यस्तो खालको एउटा यस्तो खालको दिन आयो जति बेला एउटा म्युजियम हामी घुम्न गएको थियौँ, त्यहाँनिर चाहिँ कर्म मार्ग, भक्ति मार्ग अनि सेवा मार्गलाई चाहिँ तौलिएको रहेछ। त्यहाँनिर चाहिँ कर्म मार्ग र भक्ति मार्ग र एकपट्टि सेवा मार्ग मात्रै तौलिँदाखेरि चाहिँ बराबर हुँदाखेरि चाहिँ त्यो पात मैले चाहिँ लिएर आएको।
तपाईँलाई त्यसरी आइडिया, तपाईँले आइडिया आयो, तपाईँले त्यसरी सोच्नुभयो तपाईँले है। र हजुरको एनजिओको कुरा गर्नुपर्दाखेरि है, हामी धेरैजनालाई थाहा छैन हजुरको एनजिओ बारेमा। अनि मैले अघि तपाईँसँग कुरा गर्दा एकदमै खुसी पनि लाग्यो कि किनभने 12,000 डोनर्सको कुरा गर्नुभयो तपाईँले है, कसैले सोचेको पनि थिएन होला कि यति धेरैजना डोनर्स हुनुहुन्छ सिक्किमबाट भनेर है। र हजुरहरूलाई फर्स्टमा हजुरहरूको एनजिओ फर्म गर्दाखेरि कतिको साह्रो पऱ्यो होला, हजुरहरूले डोनर कलेक्ट गर्नु कति साह्रो पऱ्यो होला है, हजुर अरूलाई इन्फर्मेसन पुऱ्याउनु कति साह्रो पऱ्यो होला, अलिकति हजुरको एनजिओको बारेमा पनि भनिदिनुहोस् न।
The blood army of सिक्किमलाई हामीले धेरै अगाडि नै चलाउन थालेका थियौँ, तर यसलाई संस्थागत रूपमा एउटा नामकरण गरेर हामीले यसलाई दिएका थिएनौँ। नामकरण हामीले वान इयर ब्याक मात्रै गरेको यसको नामकरण, तर त्योभन्दा अगाडि हामी एउटा टोली, एउटा ग्रुप मिलेर हामी यसलाई सुचारू रूपमा काम गरिरहेका थियौँ। डोनर एभाइबिलिटी जति बेला थिएन, जति बेला सोसियल मिडियाहरू थिएन, त्यति बेला हामीलाई जुन परिस्थिति, जुन प्रब्लम्सहरू आउँथ्यो, डोनर्स पाउनु नसक्ने, त्यो अवस्थामा हामीले रेजिस्टर मेन्टेन गरेर डोनर्सहरूको कन्ट्याक्ट नम्बर राखेर हुनसक्छ या एड्रेस राखेर हामी डोनर फेच गर्ने काम गर्थ्यौँ। बादमा सोसियल मिडिया आएकोदेखि चाहिँ हामीसँग मास लेभलमा अवेरनेस पनि भयो, साथै डोनर पनि हामीसँग कनेक्ट हुनुले गर्दाखेरि आज संस्थामा धेरैजना हाम्रो मेम्बर्स हुनुहुन्छ, मेम्बर डोनर्स हुनुहुन्छ, वेलविसर्स हुनुहुन्छ, साथै अर्गनाइजेसनलाई एउटा स्ट्रङ स्तम्भ बनाउनु पनि उहाँहरूले धेरै मद्दत पुर्याउनु भएको छ।
हजुर, र अहिले हजुरहरूलाई है कसैले ब्लड चाहियो भने अरू लाइक केही अर्ग्यान चाहियो भने हजुरहरूलाई उहाँहरूले कसरी कन्ट्याक्ट गर्नुहुन्छ? हजुरहरूको अफिस कता कता छ होला?
हामीले स्टेट अफिस भनेर हामीले नाम्चीमा छ हाम्रो स्टेट अफिस। हामीले कसैले हामीलाई सम्पर्क गर्न चाहँदा हामीले एउटा नम्बर दिएका छौँ, पाँचवटा नम्बर छ पाँचजना कोअर्डिनेटरको। विदिन नाम्ची चाहिएको पनि हामीले एकजना कोअर्डिनेटर छुट्याएका छौँ। इस्ट डिस्ट्रिक्टमा चाहिएको भने हामीले कोअर्डिनेटर्सहरू छुट्याएका छौँ। त्यसरी नै नेसनल लेभलमा यदि हाम्रो पेसेन्ट सिक्किमदेखि बाहिर गएको छ भने एकजना दुईजना कोअर्डिनेटरको हामीले नम्बर छुट्याएका छौँ। त्यसरी जुन हामीले एउटा हाम्रो एउटा फेसबुकमा एउटा पेज छ, The Blood Army of Sikkim भनेर, त्यसमा हामीले हाम्रो पुरा कन्ट्याक्ट डिटेल्सहरू हामीले, साथै त्यो मात्रै नभएर हामीले गुगलमा पनि हामीलाई सर्च गर्नुभयो भने हाम्रो कन्ट्याक्ट नम्बर इजिली एभाइलेबल भइहाल्छ।
हजुर, र है अहिलेको टाइममा उहाँहरूले यस्तो राम्रो काम गरिराख्नु भएको छ र उहाँले भनी पनि हाल्नुभयो हजुरहरूलाई हामी अरू बेला त हामी है एन्टरटेनमेन्ट भयो, धेरै भिडियोजहरू, अरू न्युजको भिडियो भयो, पोलिटिकल इस्युज होस् या सोसियल इस्युज होस्, अरू भिडियोजहरू त हामी हेरिरहन्छौँ है। र आज अब उहाँले यस्तो इन्फर्मेटिभ कुरा भन्नुहुँदैछ कि हजुरहरूलाई पनि कुनै न कुनै दिन है ब्लडहरू चाहिन्छ, not only blood, अरू अर्ग्यान्सहरू पनि हजुरहरूलाई केही हेल्प चाहियो भने उहाँहरू जहिले पनि हजुरहरूको साथमै हुनुहुन्छ है। हजुरहरूले उहाँको नम्बर हामी तपाईँलाई मेरो च्यानलबाट पनि म प्रोभाइड गरिदिन्छु है, उहाँहरूलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र हामी पनि उहाँहरूले यस्तो राम्रो राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ र एकदमै खुसी लाग्छ है हजुर जस्तो व्यक्तिलाई भेटेर। म पनि इन्सपायर हुन्छु हजुरहरूलाई भेटेर कि म पनि सोच्दैछु है अब लाइक डोनेट गरौँ भनेर। र अघि हजुरसँग हामी कुरा गर्दै गर्दा हामीले थाहा पायौँ कि हजुरले आफ्नो डल्लै अर्ग्यान पनि डोनेट गरिसक्नु भएको छ भनेर है, त्यसको बारेमा पनि अलिकति म जान्न चाहन्छु।
अर्गन डोनेसन मिसन सिक्किममा अवेरनेस स्टेजमा मात्रै छ। यहाँनिर ट्रान्सप्लान्ट पोसिबिलिटी अहिले भएको छैन। स्टेटको मेकानिजम अहिले स्ट्रङ भइसकेको छैन। जब स्ट्रङ भइसक्छ त्यहाँदेखि यो ट्रान्सप्लान्टको मेकानिजम स्टार्ट हुन्छ होला। त्यतिन्जेलसम्म हामीले गर्नुपर्ने कुरा हो अवेरनेस। अवेरनेसको स्तरमा अहिलेसम्म हामीसँग प्लेज गर्ने मोर देन 300 भइसकेको छ फर्म्स हामीसँग, जसले प्लेज गरिसक्नु भएको छ। फर्स्ट त मैले National Organization for Organ Transplant, त्यसको थ्रुबाट मैले मेरो गभर्मेन्ट अफ इन्डियाको एपेक्स बडी हो, त्यहाँनिर मैले आफ्नो प्लेज गरेको थिएँ। त्यही प्लेज सँगसँगै हामीले हाम्रो कार्यक्रमलाई पनि त्यसरी नै अगाडि लिएर गयौँ। अवेरनेस चल्दैछ। एन्ड जति बेला यो हजुरले अघि मलाई एउटा प्रश्नमा मैले एउटा सानो एउटा इन्फर्मेसन छोड्नु थियो, जसरी ब्लड चाहिँदा हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, अर्गन चाहिँदाखेरि पनि हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तर प्रब्लम त्यति बेला के हुन्छ भन्दाखेरि चाहिँ there are two kinds of donation अर्गनको। Blood donors are easily available, तर अर्गन डोनेसनमा there is two issues. First is family based donation, त्यो चाहिँ परिवारभित्र मात्रै हुन्छ। ट्रान्सप्लान्टेसन अफ ह्युमन अर्गन एक्टले नै भने त्यसमै छ कि फ्यामिली बेस्ड डोनेसन हुन्छ। And next is cadaver donation, मृत्यु पश्चातको ब्रेन स्टेम डेथ भएपछि। अन्त we get a call कि हामीलाई किडनी म्यानेज गरिदिनुहोस् न, हामीलाई लिभर म्यानेज गरिदिनुहोस् न। सो we cannot manage, किनभने नेसनल लेभलमै एउटा अर्गनाइजेसन छ जसले अर्गन एलोट गर्छ। फ्यामिलीभित्र डोनर छ, फ्यामिलीभित्र कोही डोनर छ भने फ्यामिलीभित्रबाट दिनु सक्नुहुन्छ, त्यो लिगल्ली दिनु सक्नुहुन्छ। सपोज फ्यामिलीदेखि बाहिर छ, विलिङ डोनर पाउनुभयो भने पनि त्यो पोसिबल छैन। ट्रान्सप्लान्टेसन अफ ह्युमन अर्गन एक्टले दिँदै दिँदैन। त्यसले गर्दाखेरि चाहिँ यदि कसैलाई अर्गन जति बेला चाहिएको खण्डमा, मतलब हामीलाई अर्गन चाहिएको छ, किडनी चाहिएको छ भन्ने चाहिँ त्यो पोसिबिलिटी छैन। तर एउटा काम के हुनसक्छ यति बेला भन्दाखेरि चाहिँ हामीले कुनै पनि हस्पिटल जहाँनिर ट्रान्सप्लान्ट हुन्छ है, त्यहाँनिर सोसियल वर्कर या त ट्रान्सप्लान्ट कोअर्डिनेटर भनेर हुन्छ, उहाँको अफिसमा गएर आफूलाई त्यो पेसेन्टको नाम एनरोल गरायो भने वेट लिस्टमा आउन सक्छ। जति बेला वेट लिस्टमा आउँछ, वेट लिस्टमा आइसकिसकेपछि चाहिँ कहीँनिर पनि क्याडेभर अर्गन, त्यो पेसेन्टसँग म्याच हुने क्याडेभर अर्गन पायो भने उहाँलाई एलर्ट हुनसक्छ। यसको लागि चाहिँ हाम्रो जति पनि सिक्किममा जसलाई पनि यो विषयमा थाहा छैन, उहाँहरूलाई यो बोध गराउन चाहन्छु, तपाईँहरूले कसैको प्रब्लम छ भने वेट लिस्टमा चाहिँ अवश्य पनि लगाउनुहोस् आफ्नो पेसेन्टलाई।
हामीले अर्ग्यान ट्रान्सप्लान्ट चाहिँ आफ्नो फ्यामिलीभित्र मात्रै दिनु पाउँछौँ है। यो मेरो लागि पनि एउटा नयाँ इन्फर्मेसन थियो है। र हजुरहरूले पनि सुन्नुभयो होला, उहाँले एकदमै राम्रो इन्फर्मेसन दिनुभयो। ब्लड डोनेसन त हामी जोसँग पनि भइहाल्छ है, तर अर्ग्यान ट्रान्सप्लान्ट गर्दा चाहिँ एउटा फ्यामिलीभित्रै हुनुपर्छ र जस जसको फ्यामिलीभित्र हुँदैन उहाँहरूले हस्पिटलमा गएर रेजिस्टर गरिराख्नुपर्छ वेटिङ लिस्टमा है। र हजुरले एकदमै राम्रो काम गरिराख्नु भएको छ र हजुरलाई कतिको जरुरी लाग्छ हुन्छ नि सिक्किममा पनि है अर्ग्यान ट्रान्सप्लान्टेसनको हस्पिटल हुनुपर्छ भनेर?
अर्गन ट्रान्सप्लान्टको सेटअप एकदम ठुलो सेटअप हो। सिक्किममा पोसिबिलिटी छ, तर यदि कुनै स्टेप्स गभर्मेन्टको तर्फबाट आयो भने पोसिबिलिटी छ। तर फिलहाल त्यो ह्युज बजेट्स रिक्वायरमेन्ट हुनुले गर्दाखेरि फिलहाल जस्तै स्किन प्रब्लम, कोही बर्न पेसेन्ट छ भने स्किन पायो भने बर्न केसेसको पेसेन्ट्सहरूको बाँच्ने चान्सेस बढेर जान्छ है। बोन, हिपको बोनको प्रब्लम भयो भने यदि बोन हाम्रो क्याडेभर बोन छ भने त्यो सर्ट आउट हुनसक्छ। अनि अर्को कर्निया, आँखा, हामीले यदि तिनवटाको चाहिँ एनटिओआरसी भन्छ, non transplant retrieval centre, organ retrieval centre, NTORC मात्रै सिक्किममा सेटअप गर्नु सक्यो भने पनि तिनवटा हामीले टिस्युज, तिनवटा टिस्युलाई हार्भेस्ट गऱ्यो भने मात्रै फर्स्ट फेजमा त्यति मात्रै गरेर फेज आउट गर्दै गयो भने हुनसक्छ। तर सिक्किममा हामीलाई फर्स्ट अर्गन ट्रान्सप्लान्टको सेटअप स्टार्ट हुनु धेरै जरुरी छ। जबसम्म हाम्रो स्टेटको सेटअप हुँदैन, हाम्रो सिक्किमको पेसेन्टले स्टेटको वेट लिस्ट पाउन सक्दैन। नेसनल लेभलको वेट लिस्टमा या कुनै नेक्स्ट स्टेटको वेट लिस्टमा त्यही स्टेटको पेसेन्ट पनि वेट लिस्टमा हुन्छ, हाम्रो सिक्किमको पनि थपिन्छ। तर यदि हाम्रो आफ्नै स्टेटको वेट लिस्टको एउटा प्रावधान छ, अर्गन एलोकेसनको एउटा प्रावधान छ भने या टिस्यु एलोकेसनको आफ्नै प्रावधान छ भने हाम्रो पेसेन्टले जति वेट गर्नुपर्छ त्योभन्दा धेरै कम्ती वेट गर्नुपर्छ आफ्नै स्टेटको ट्रान्सप्लान्ट सेन्टरको थ्रुबाट।
हजुर, र हजुरले अघि भन्नुभइरहेको थियो कि 18,000 प्लस हजुरहरूको कोअर्डिनेटर्स पनि हुनुहुन्छ अल ओभर इन्डियामा है। उहाँहरूसँग चाहिँ हजुरहरूले कसरी कोअर्डिनेट गरेर काम गर्नुहुँदैछ?
हामीले नेसनल लेभलमा हाम्रो पेसेन्ट्सहरू, यो नौबत कति बेला आयो भन्दाखेरि हाम्रो पेसेन्ट्सहरू दिल्ली रेफर हुन्थ्यो, यहाँको पेसेन्ट्सहरू क्यालकाटा गएको हुन्थ्यो, यहाँको पेसेन्ट्सहरू भेलोरबाट, अब इन्डियाको जहाँ जहाँ पनि राम्रो हस्पिटल छ त्यहाँनिर पेसेन्ट पुगेर उहाँहरूलाई ब्लड चाहिने। त्यति बेला उहाँहरूले फर्स्ट इन्फर्मेसन त आफ्नो होम स्टेटमै दिनुहुन्थ्यो, आफ्नो फ्यामिलीलाई डोनर चाहियो भनेर। त्यो हामीमा इन्फर्मेसन आइपुग्दाखेरि चाहिँ हामीले त्यति बेला चाहिँ चाल पायो कि ए हामीलाई सिस्टर अर्गनाइजेसन्सहरू चाहिँ जरुरी हुने रहेछ जसले हामीलाई सपोर्ट गर्न सक्छ। अब सिस्टर अर्गनाइजेसनको खोजीमा हामी दुईवटा स्टेटमा म गएँ, राजस्थान गएँ अनि पन्जाब गएँ। त्यहाँनिर जाँदाखेरि मैले त्यहाँबाट चाहिँ कन्ट्याक्ट ल्याएँ फेरि नेक्स्ट अरू स्टेटहरूको। त्यो गर्दा गर्दै हामीले नेसनल लेभलको प्रोग्राम्सहरू, ब्लड सेमिनार्सहरू जति पनि हुन्छ, ब्लड डोनर सेमिनार, कन्क्लेभहरू जति पनि हुन्छ, कुनै पनि मैले मिस गरिनँ। जस्ट because त्यो कन्क्लेभ्सहरूमा हामी जाँदा के हुन्छ, नयाँ मान्छे आएको हुन्छ, त्यो मान्छेको हामीले कन्ट्याक्ट लिन सक्छौँ। त्यो कन्ट्याक्ट पर्टिकुलर पर्सनको पर्टिकुलर कन्ट्याक्टले काहीँ न काहीँ हामीले सपोर्ट पाउन सक्छौँ भनेर र त्यो मकसदमा त्यही प्रोग्राममा हिँड्दाखेरि चाहिँ हामीले 18,000 प्लस कोअर्डिनेटर्सहरू अहिले हाम्रो सिस्टर अर्गनाइजेसनको साथमा हामीले काम गरिरहेका छौँ।
एकदमै राम्रो इनिसिएटिभ है हजुरहरूकोबाट, एकदमै राम्रो काम गरिराख्नु भएको छ हजुरहरूले। र हजुरको एनजिओको बारेमा त अघि हजुरले कुरा गरिराख्नुभयो है, र हजुरको फ्युचर प्लान्सको कुरा गर्नुपर्दा, किनभने हजुरहरूले ब्लड डोनेसन, अर्गन डोनेसनदेखि बाहेक पनि छुटेर अहिले हजुरहरू रोड सेफ्टीपट्टि पनि काम गरिराख्नु भएको छ है। अझै फ्युचरमा हजुरहरूले के के प्लान्सहरू सोच्नु भएको छ?
हाम्रो फर्स्ट त वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिएको जुन मिसन 2020 100% भोलिन्ट्री ब्लड डोनेसन थियो, त्यसलाई एकम्प्लिस गर्नु अझै बाँकी छ। 100% पुग्नुमा बाँकी छ भोलिन्ट्री ब्लड डोनेसन। एउटा हामी त्यो अब वर्ल्ड हेल्थ अर्गनाइजेसनले 2020 टार्गेट दिएको थियो, तर हामीले आफ्नो अर्गनाइजेसनलाई अवेरनेस, हामी मास अवेरनेस गएर 2022सम्म हामीले अवेरनेस क्रिएट गर्ने हामीले एउटा यो अर्गनाइजेसनले प्रण गरेको छ। नेक्स्ट, जति पनि ब्लड रिक्वायरमेन्ट्सहरू हामीले फोन कल या वाट्सएपको मेसेजमा हामीले गर्ने गरेको थियौँ। त्यो गर्दाखेरि I need to find a donor या त कोअर्डिनेटर, जस्तै हाम्रो कोअर्डिनेटर अनिस प्रधान हुनुहुन्छ, उहाँले He has to contact हाम्रो कोअर्डिनेटर अनु हुनुहुन्छ, उहाँ she has to contact. तर धेरैजनाले यसरी कन्ट्याक्ट गर्नुपर्ने अवस्था हुन्छ। तर हामीले अहिले यसलाई च्यानलाइज गर्नुको लागि चाहिँ we are developing website. वेबसाइटमा हामीले पेसेन्ट के अरे डोनर डिटेल, जुन पेसेन्टलाई ब्लड चाहिन्छ उहाँहरूले डाइरेक्ट वेबसाइटमा गएर डोनर पेसेन्ट डिटेल हालेर त्यहाँदेखि चाहिँ रिक्वेजिसन गरेर डोनर यदि पाएन भने डोनरलाई थ्रु वेबसाइट नै हामी उहाँहरूको कन्ट्याक्ट नम्बर प्रोभाइड गरिदिने र बिचमा हामीलाई बिचमा परेन भने छिटो उहाँहरूको काम हुन्छ भनेर हामीले एउटा वेबसाइटको पछाडि लागेका छौँ। अनि अर्को हामीले रोड सेफ्टीमाथि हामीले डिसेम्बर मन्थ 2019को डिसेम्बर मन्थदेखि हामीले रोड सेफ्टीमा काम गरेका छौँ। अनि हामीले अर्को चाहिँ हामीले एज एन फर्स्ट रेस्पोन्डर पनि काम गर्ने भनेर हाम्रो अर्गनाइजेसनको एउटा हामीले म्यानुअलमा हामीले हालिसकेका छौँ। First responder in the sense कहीँ नेचुरल डिजास्टर क्यालामिटिज भयो भने हामीले हाम्रो एउटा इमर्जेन्सी फर्स्ट रेस्पोन्डर भेहिकल राखेर हामी त्यो स्पटमा हामी फर्स्ट रेस्पोन्ड गर्नु पुग्ने भन्ने पनि हाम्रो एउटा फ्युचर प्लान्स छ।
एकदमै राम्रो, एकदमै राम्रो इनिसिएटिभ लिइरहनु भएको छ हजुरले। Not only हजुरको ब्लड डोनेसन भयो, अर्ग्यान डोनेसन भयो है, अब हजुरले जुन यो नयाँ कुरा गर्नुभयो, कहीँनिर नेचुरल क्यालामिटिजहरू भयो भने, नेसनल डिजास्टर्सहरू भयो भने हजुरहरूको यो आइडिया अनि रोड सेफ्टीलाई लिएर अहिले त मेन इस्यु नै यो भइरहेको छ है। र हजुरलाई भेटेर हुन्छ नि, जहिले पनि म हजुरलाई भेट्छु धेरै इन्सपायर हुन्छु, किनभने ब्लड डोनेसन त अब हामीले युजली गरि नै रहेको छौँ है, तर एउटा आफ्नो अर्ग्यान डोनेट गर्नु भन्ने एउटा सानो कुरा होइन है। मैले तपाईँलाई यहाँ बसेर सोध्नु is very easy, तर अब हजुरले गर्नुहुन्छ त्यो कतिको साह्रो छ त्यो हजुरलाई नै थाहा छ है। र हाम्रो सिक्किममा पनि धेरैजना हुनुहुन्छ भावी पिँढी है, झन् अहिले अब आउँदो यङ्स्टर्सहरू त कतिजनालाई यस्तो कुराको आइडिया पनि छैन, किनभने some people are indulge in drugs, एल्कोहलमा भयो, उहाँहरू आफ्नो लाइफ एउटा उहाँहरूको एउटा बेग्लै लाइफ छ है। र हजुर हाम्रो यङ्स्टरहरूलाई है के चाहिँ मेसेज दिन चाहनुहुन्छ, के जागरुक गराउन चाहनुहुन्छ?
वे अफ लिभिङ आफ्नो आफ्नो हुन्छ है। कसैलाई मजा आउँछ होला सायदै त्यो शैलीमा जीवन बिताएर, आफूलाई 10 लिटर पानी बोकेर जति जिउ दुख्छ या 10 केजी चामल बोक्दा आफूलाई जति हात दुख्छ है, तर त्यो मजा सोसियल वर्क्स गर्दाखेरि फेरि त्यही 10 केजी चामल बोक्दाखेरि आफूलाई सहज फिल हुन्छ। घरको चामल बोक्नु 10 केजी पऱ्यो भने साह्रो पर्छ, तर साह्रो पर्छ, तर यदि सोसाइटीको लागि कजको लागि छ भने त्यही 10 किलो चामल बजारबाट बोक्नु के ठुलो कुरा लाग्दैन।
तपाईँलाई पनि साह्रो पर्छ।
भनिसकेपछि आफ्नो जीवनशैलीमा यदि बल्ल बल्ल पाएको जिन्दगीमा आफूले मरिजाने जिन्दगी भनिन्छ है, अर्काको लागि आफू काम लाग्न सक्छौँ भने त्यो जिउनुको सायदै एउटा मकसद रहन्छ र जिएको एउटा फाइदा पनि हुन्छ भन्ने साथै म यङ्स्टरलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले जति पनि जहाँ पनि कसैलाई आफ्नो जरुरत छ भने त्यहाँ गएर आफ्नो हात बटाउँ, आफूले हात दिउँ, त्यहाँनिर सहायता दिउँ, सहयोग गरौँ। अनि रिगार्डिङ ब्लड रिक्वायरमेन्ट्स म ती आउँछु है, यदि कहीँनिर तपाईँहरूले कसैलाई ब्लड चाहिएको छ भनेर सुन्नु मात्रै हुँदैछ भने रस त्यहाँनिर त्यो जहाँनिर चाहिएको छ त्यहाँनिर पुगिदिनुहोस्, त्यहाँनिर गएर आफ्नो मतलब जीवन बचाउने क्रम राखिदिनुहोस्। किन भन्दाखेरि जसलाई परेको छ उहाँ कुन अवस्थामा हुन्छ भन्ने उहाँलाई मात्रै थाहा हुन्छ। त्यो डेथ बेडमा नेक्स्ट थिङ is यदि हामीले त्यो डेथ बेड जसलाई ब्लड चाहिएको छ उहाँलाई चाहिँ यदि हामीले टाढाको नसोचेर हामी आफ्नो परिवारभित्रको कसैलाई ब्लड चाहिएको छ भने कतिको हामी तडपिन्छौँ, त्यही सोचेर चाहिँ यदि हामीले गएर हामीले सहयोग पुर्यायौँ भने ब्लडको स्क्यारसिटीले सिक्किमको कुनै पनि पेसेन्ट मर्दैन भन्ने हाम्रो विश्वासको साथ म यङ्स्टरलाई यही आह्वान गर्न चाहन्छु कि एभ्री 3 मन्थ्समा हामी ब्लड ब्याङ्क जाउँ, ब्लड ब्याङ्कमा गएर ब्लड डोनेट गरौँ। यदि हामीले एभ्री 3 मन्थ्समा half of the 20% of the Sikkimese population चाहिँ यदि एभ्री 3 मन्थ्समा ब्लड ब्याङ्क गएर ब्लड डोनेट गऱ्यौँ भने ब्लडको स्क्यारसिटी जिरो भएर जान्छ।
Thank you so much. र हजुरले भनिहाल्नुभयो है, म त्यही कुरामा आउन लागिरहेको थिएँ कि आफ्नो फ्यामिलीलाई पर्दाखेरि आफूलाई याद हुन्छ है, कति चाहिँ हामीले दुःख हुन्छ हामीलाई, कति चाहिँ हामीले स्ट्रगल गरेर ब्लड खोज्नुपर्छ है। र हामीले हाम्रो ब्लडले या हाम्रो सानो सहयोगले कसैलाई जीवन दिनु पायौँ भने त्योभन्दा ठुलो कुरा के हुन्छ होला र है। किनभने मान्छे एक दिन जन्मेपछि मर्न त मरिन्छ मरिन्छ है, तर अर्कालाई जुन जीवन दिएको ह्याप्पिनेस लिएर है लाइफमा अघि बढ्नु पायो भने कति खुसी हुन्छु मलाई भनेर भन्न चाहन्छु। र एकदमै खुसी लाग्यो हजुरलाई भेटेर है। र हजुरले, म तपाईँलाई जाँदा जाँदा एउटा लास्ट क्वेसन चाहिँ के सोध्न मन पऱ्यो भने, हामीले ब्लड डोनेसनको कुरा गर्नुभयो है, अलिकति मलाई माइन्डमा क्लिक भयो, ब्लड डोनेसन चाहिँ हामीले कति कति महिनामा अरूलाई कति कति डेजमा चाहिँ ग्याप गरेर दिनु सक्छौँ होला?
ब्लड डोनेसनको लागि तपाईँले एभ्री 3 मन्थ्समा तपाईँले ब्लड डोनेट गर्न सक्नुहुन्छ। अर्लियर मेलमा 90 डेज, फिमेलमा 120 डेज थियो। त्यसलाई अहिले male and female both can donate in 90 days, 3 मन्थ्समा donate गर्न सक्नुहुन्छ।
हजुर, हुन्छ, एकदमै thank you हजुरलाई है, हजुर मेरो सोमा आइदिनु भयो र हजुरहरूले उहाँको है वार्तालाप त सुनि नै हाल्नुभयो होला। हजुरहरूलाई जसलाई ब्लडको जरुरी छ है, जति पनि यो अर्ग्यान ट्रान्सप्लान्टेसनको उहाँहरू तपाईँलाई इन्फर्मेसन छैन है, हजुरले उहाँलाई डिरेक्टली कन्ट्याक्ट पनि गर्नु सक्नुहुन्छ र हामी हाम्रै च्यानल ओ my God जिन्दगीबाट पनि हजुरहरूलाई नम्बरहरू प्रोभाइड गर्नेछौँ। र उहाँहरूले यति राम्रो काम गरिराख्नु भएको छ अहिलेको जमानामा है, किनभने मान्छे अहिले धेरै सेल्फिस हुन्छ, सेल्फलेस हुँदैन है, अनि ह्युम्यानिटी भन्ने धेरै कम रहेको छ अहिले मानिसहरूकोमा र हामी यो ह्युम्यानिटीलाई अघि लिएर जाउँ है। र हजुरहरूलाई म ओ my God जिन्दगीमा यसरी नै महान महान व्यक्तिहरूसँग इन्टरेक्ट गराइरहनेछु है, यसरी नै भेटाइरहनेछु। हजुरहरूले हेर्दै गर्नुहोस् ओ my God जिन्दगी। अनि हजुरलाई एकदमै धन्यवाद।
Thank you.
Thank you so much.